दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ द्वन्द्वविद तथा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता डाक्टर प्रणय राणा। स्वागत छ यहाँलाई।
नमस्ते, thank you so much.
Doctor साहब, अब यो प्रारम्भ एउटा विषयबाट गरौँ कि तपाईँको अध्ययन पनि अन्तर्राष्ट्रिय द्वन्द्व व्यवस्थापनमा तपाईँको विद्यावारिधि होइन।
हजुर,
अहिले नि यो द्वन्द्वकालीन मुद्दालाई द्वन्द्वकालीन गम्भीर प्रकृतिको मानवाधिकार उल्लङ्घनका घटनाको चाहिँ न्याय निरूपण कसरी गर्नुपर्छ?
यस्तो हजुर, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो टिआरसी होइन, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसनको आवश्यकता किन भयो होइन त? सबैभन्दा पहिला देश चाहिँ अब यो एउटा द्वन्द्वबाट गुज्रिसकेर पिस बिल्डिङ भन्छ नि होइन, प्रोसेसमा आउँदाखेरि चाहिँ एउटा त्यो नयाँ बन्दै गरेको सोसाइटीले द्वन्द्वमा भएका गम्भीर उल्लङ्घनका घटनाहरूलाई कसरी हेर्नुपर्छ भन्ने एउटा मापदण्ड बनाउने प्रक्रिया हो र त्यसको चाहिँ नि डोमेस्टिक मात्र नभइकन इन्टरनेसनल क्रेडिबिलिटी पनि हुन जरुरी छ, किनकि अन्तर्राष्ट्रिय मानव अधिकारको उल्लङ्घन होइन र तपाईँको चाहिँ इन्टरनेसनल ह्युमेनिटेरियन ल दुईवटा हुन्छ यसमा, international human rights and humanitarian law दुईवटा हुन्छ, जुन नेपालको कन्टेक्समा दुइटै आवश्यक, दुइटै आकर्षित हुन्छ। यसले त पीडितलाई एड्रेस गर्नु पर्यो नि त, त्यही भएर पीडकहरूले
पीडित मैत्री कानुन बन्नु पर्यो।
पीडित मैत्री उसले न्याय पाएको महसुस हुनु पर्यो, अनि बल्ल पो हामी चाहिँ वास्तवमा द्वन्द्वबाट शान्तितर्फ गएको हुन्छ नि। र त्यो भनेको फिजिकल मात्र होइन, मेन्टल साइकोलोजिकल पनि त हो नि होइन। भनेपछि यो चाहिँ पीडित मैत्री हुनु पर्यो। यसले यस्तो स्ट्यान्डर्ड, यस्तो मापदण्ड क्रिएट गर्नुपर्छ कि त्यसपछि हेर नेपालले यसो गर्यो, नेपालले गम्भीर उल्लङ्घनको विषयलाई यसरी हेऱ्यो, यस्तो यस्तोसम्म कारवाहीहरूको प्रक्रिया अगाडि बढ्यो ताकि भविष्यमा यस्तो कुराहरू नहुने गरी एउटा नयाँ एउटा सामाजिक एउटा कन्ट्र्याक्ट, एउटा सोसल कन्ट्र्याक्ट यिनीहरूले बनाए, जसबाट चाहिँ यिनीहरूले पुराना घाउहरूलाई अब बिर्सिएर यिनीहरू अगाडि बढ्न लागे भनेर अन्तर्राष्ट्रिय समुदायले हामीलाई पनि त्यसरी हेरे हुन्छ। त्यही भएर यो चाहिँ त्यो खालको यसले भित्रको हाम्रो पीडितलाई पनि एड्रेस गर्नुपर्छ, यसले अन्तर्राष्ट्रिय कानुनको दायराभित्र रहेर पनि काम गर्नुपर्छ। जुन यो कार्यदलले हाम्रो आफ्नो कुरा नमिलेकोलाई हामी एकअर्कासँग हामी विभिन्न पार्टीका तिनवटा पार्टीका तिनजना बसेर समझदारी गरौँ अनि अगाडि बढौँ भनेको छ नि, भोलि यसमा त्रुटि भयो भने अन्तर्राष्ट्रिय समुदायले मान्दैन।
के हुन्छ त्यस्तो अवस्थामा?
अब त्यस्तो अवस्थामा यो एक्टिभ वार त होइन, एक्टिभ वार भएको ठाउँमा त भोलि तपाईँको पिस इन्फोर्समेन्ट भनेर फिजिकल फोर्सै आउँछन्। तर यस्तो केसमा चाहिँ भोलि के हुनसक्छ भन्दाखेरि यसले देशलाई विभिन्न तरिकाबाट असर गर्न सक्छ। एक, भोलि कुनै पनि ठुला ठुला सन्धिहरू, ट्रेड चाहिँ एग्रिमेन्टहरू गर्ने बेला कुनै देशले लाई लाग्यो कि नेपालले यो चिजमा राम्रो गरेको छैन, हामी उसँग ट्रेडै गर्दैनौँ, यो सन्धि हस्ताक्षरै गर्दैनौँ भनेर नजानिदो तरिकाले देशहरू हामीसँग काम गर्न, हामीसँग चाहिँ नि आर्थिक कारोबारहरू गर्न उनीहरू पन्छिन्छन्, किनकि उनीहरूको
नेपालसँगको साझेदारी तोडिन सक्छ
तोडिन सक्छ। अर्को कुरा, हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू विदेश जाने बेलामा यो अन्तर्राष्ट्रिय यो हिनियस क्राइमहरू बचाउ गरेको त्यो जो जो पीडकहरू छन् उनीहरूको चाहिँ नि भोलि उजुरीहरू परेको खण्डमा उहाँहरू त्यहीँबाट पक्राउ पर्न सक्छन्।
युद्ध अपराधमा? अहिले जुन एउटा टिआरसी सम्बन्धी विधेयक छ, यसलाई पीडित मैत्री बनाउने अवस्था देख्नुहुन्छ?
यो तपाईँले 79को जुन संशोधन प्रस्ताव भयो नि,
हजुर,
त्यो हेर्नुभयो भने यो पीडक मैत्री छ,
भनेपछि पीडकलाई उन्मुक्ति दिने गरी, पीडितलाई झन् पीडा दिने गरेको छ।
उन्मुक्ति दिने हो, यो पीडक मैत्री छ होइन। हो, म तपाईँलाई अलिकति बुदामै गएर भन्छु है।
जस्तो
पहिला के थियो भन्दाखेरि सुरुको विधेयकमा यो गम्भीर उल्लङ्घन मात्रै थियो होइन, को गम्भीर उल्लङ्घन मात्रै थियो।
मानवाधिकारको।
पछि नेपाल मात्रै एउटा यस्तो देश होला जसले चाहिँ नि दोहोरो क्याटेगोरी बनाइदियो। संशोधनले के गरिदियो भन्दाखेरि त्यो गम्भीर उल्लङ्घनलाई भत्काएर उल्लङ्घन र गम्भीर उल्लङ्घन भनेर दुईवटा क्याटेगोरी बनाएको छ है। अब सुन्नुहोस् है, हाँसो लाग्ने पीडक मैत्री छ भनेर मैले भनेको कारण उल्लङ्घनभित्र चाहिँ हत्या, यौनजन्य हिंसा, शारीरिक तथा मानसिक यातना, अपहरण तथा शरीर बन्धक बनाउने, गैरकानुनी थुनामा राख्ने, कुटपिट, अङ्गभङ्ग, अपाङ्ग बनाउने, सम्पत्ति लुटपात, र अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानुन विपरीत गरिएका जुनसुकै अमानवीय कार्य भनेर यस्तो मान्छेलाई बेपत्ता पारेको, मारेको सबैलाई लगेर केमा राखिदियो?
हजुर,
उल्लङ्घन। अब गम्भीर उल्लङ्घन भने के भन्दाखेरि त्यही चिज, त्यही मारेकोलाई क्रूर यातना दिई ज्यान मारेको भएछ गम्भीर हुने भयो। यौनजन्य हिंसा चाहिँ उल्लङ्घन मात्रै भयो, जबरजस्ती करणी फोर्सफुल रेप मात्रै आएर गम्भीर उल्लङ्घन भयो। जबरजस्ती अब व्यक्ति बेपत्ता पार्ने चाहिँ उल्लङ्घन रे, जबरजस्ती बेपत्ता पार्ने चाहिँ गम्भीर उल्लङ्घन रे। के हो यो भने? बेपत्ता पार्ने पनि जब के अरे सामान्य बेपत्ता पार्ने र जबरजस्ती बेपत्ता पार्ने भन्ने हुन्छ कहीँ?
आखिर मान्छे बेपत्ता पारिएकै हो।
ल हेर्नुहोस् न, ल यहाँ 4 नम्बरमा हेर्नुहोस्, अपहरण तथा शरीर बन्धक बनाउने, यहाँ आएर जबरजस्ती व्यक्ति बेपत्ता पार्ने। यस्तो फितलो व्याख्या गरेर दुईटा क्याटेगोरी बनाइदिएछ भनेपछि। र अब बुझ्नु पर्यो भन्दाखेरि यो किन ल्याइयो त, यो संशोधन 79मा किन ल्याइयो भन्दाखेरि अब पछाडि गएर के गरे हुन्छ भन्दाखेरि गम्भीर उल्लङ्घनका प्रकृतिलाई चाहिँ नि माफी दिने प्रावधान नहुने, उल्लङ्घन जति सबैलाई चाहिँ नि माफी दिन मिल्ने भनेर चाहिँ पछाडि 13 नम्बर कि कति नम्बर दफामा चाहिँ त्यो प्रावधान छ। भनेपछि सबैलाई के गरिदिने, धेरैभन्दा धेरै गम्भीर उल्लङ्घन प्रकृतिलाई लिएर आएर उल्लङ्घनमा क्याटेगोराइज गरेर त्यहाँ राखिदिने र भोलि त्यहाँ पछाडिबाट त्यसलाई माफी दिने प्रावधान बनाइदियो।
अहिले गम्भीर उल्लङ्घनका घटना, जो मानवाधिकार गम्भीर उल्लङ्घनका घटना चाहिँ भएका केसमा चाहिँ अब 75% सजाय छुट भन्ने कुरा छ, घटी सजायको कुरा छ होइन।
हो, त्यो हो,
अब यस्तो भयो भने उल्लङ्घनका घटनामा चाहिँ झन् माफी नै मिना गरेर उन्मुक्ति दिन सक्ने स्थिति हुन्छ।
माफी पुरै माफी नै दिने नै कानुन बनाउनु भएको छ।
भनेपछि पीडितहरू भोलि सडकमा आउन सक्छन्, पीडितहरूले न्याय पाउँदैनन्।
आउन सक्छन्, एउटा त्योमा, एउटा त्यो पनि एउटा आउनै पर्यो, खास त वास्तवमा भन्ने भए आउनै पर्यो। यो त एकदमै फ्रड काम हो, यो त राज्य नै क्रिमिनल स्टेट भयो जहिले पनि। अब कहिले छप्की छप मान्छे छप्काएको चाहिँ दिनदाडै मान्छे छप्काएको मान्छेलाई राष्ट्रपतिको आम माफीको नाममा उन्मुक्ति दिइन्छ, यो राज्य त्यस्तो हो कि होइन? अघिल्लोचोटि नेपाली कङ्ग्रेसको सिफारिसमा त्यही भएको थियो, अब फेरि पनि कङ्ग्रेसको चाहिँ नि अब सरकार बनेको छ, अब यो फेरि पनि यहाँ पर्सि चाहिँ नि आम माफी हुँदैछ अरे कतिजनालाई, 500-600 जनालाई भन्ने सुन्दैछु होइन। हाम्रो चाहिँ जहिले पनि हिनियसभन्दा हिनियस क्राइमलाई चाहिँ नि उन्मुक्ति दिने मात्रै एउटा चाहिँ नि परिपाटी बसेको छ कि। र यो डिजाइन नै, यो 79को यो संशोधन प्रस्ताव नै यो उन्मुक्ति नै दिने र पीडक मैत्री नै हो क्या यो। त्यही भएर मैले तकरिबन 1.5 वर्ष भयो यो विषयमा टिभीहरूमा इन्टरभ्युजहरू गरेर खोइ त यो विषयमा पर्याप्त बहस भएको खोइ, एक्सपर्ट्सहरू बोलाएर गरेको खोइ, जहिले पनि के गर्छ हुलमुलमा लास्टमा गएर झ्यापझुप गरिदिने, सट्ट चाहिँ पारित गरिदिने। तर मैले भने नि फेरि यो डोमेस्टिक यो नेपाललाई मात्र असर गर्ने कुरा होइन। हामीले अन्तर्राष्ट्रिय सन्धिहरू, हामीले ट्रिटिजहरू, हामीले कानुनहरूमा हस्ताक्षर गरेका छौँ होइन त? हामी युनाइटेड नेसन हो, हामी चाहिँ त्यसको सिग्नेटोरी हौँ भनेपछि त्यो भएपछि नेपालले त्यो चिजहरूलाई पनि त्यसको पनि नेपालले चाहिँ नि सही रेस्पोन्स दिएन भने उसले हामीलाई उत्तरदायी बनाउन सक्छ, इन्टरनेसनल कम्युनिटीले नेपाललाई उत्तरदायी बनाउन सक्छ।
मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्रमा चाहिँ सही गरेको अवस्था छ, त्यो कसरी गर्न सक्छ?
ए अघि मैले भनिहालेँ तपाईँलाई, उसले ट्रिटिजहरूबाट विथड्र गरिदिन्छ, उसले चाहिँ नि हाम्रो मान्छेहरूलाई, हाम्रा पीडक भनेका चाहिँ उजुरी परेकाहरूलाई समाइदिन सक्छ, इन्टरनेसनल कोर्टमा उभ्याइदिन सक्छ होइन।
हेग लान सक्छ?
किन नसक्नु? उसले उपयुक्त देख्यो भने जे पनि गर्न सक्छ।
जसरी नेपाली सेनाका महासेनानी कुमार लामालाई जसरी गिरफ्तार गरे बेलायतमा होइन, हो त्यस्तै गर्न सक्छन् प्रचण्ड अथवा देउवा लगायतका नेताहरूलाई?
लाई त्यतिखेर कुमार लामालाई युकेमा होइन, जबकि उहाँ सुन्नुहोस् न, उहाँ त्यतिखेर केमा हुनुहुन्थ्यो वास्तवमा भन्ने भए युनाइटेड नेसन्सको मिसनमा गएको मान्छे होइन, गएको मान्छे भनेपछि त उहाँ त एक किसिमले त प्रोटेक्टेड होइन, होइन त भन्नुहोस् त।
शान्ति मिसनमा गएका थिए।
युनाइटेड नेसन्सको पासपोर्टमा हिँड्नु भएको मान्छे त प्रोटेक्टेड मान्छेलाई पनि बेलायतको कानुनले त्यसलाई चाहिँ नि मानेन, उसको भूमिमा आउँदा उसले समाइदियो। एक्ज्याक्टली मैले यो कुरा अगाडि 3-4 महिनाको अगाडिको एउटा इन्टरभ्यूमा पनि एक्ज्याक्टली यही एक्जाम्पल दिएको थिएँ कुमार लामाज्यूको।
भनेपछि डाक्टर साहब अहिले जसरी नि अब यो चाहिँ शान्ति प्रक्रियासँग सम्बन्धित दुईवटा पक्ष मुख्यतः त्यतिखेरको सत्ता पक्ष भनौँ, सत्ताको नेतृत्व गर्ने नेपाली कङ्ग्रेस र त्यतिखेरको विद्रोही शक्ति भनेको माओवादी अहिले प्रमुख विपक्षी दलको हैसियतमा छ र त्यतिखेर राजा भनौँ न 2061 पछि जसरी चाहिँ प्रत्यक्ष शासन चाहिँ हातमा लिइसकेपछि उहाँले पनि अब संयुक्त फोर्स नै परिचालन गरेको अवस्था पनि थियो।
हो,
अब त्यसो हुँदा चाहिँ अब राजा, पूर्व राजा पनि जोडिएला यो केसमा, त्यतिखेरको प्रतिकार समूह पनि जोडिएला, जतिखेर चाहिँ माओवादीको विरुद्धमा प्रतिकार समूह पनि थियो। अनि अहिले खास गरेर अहिलेको सत्ता नेतृत्व दल नेकपा एमाले चाहिँ त्यतिखेर चाहिँ अब द्वन्द्वसँग कतैबाट पनि जोडिएको अवस्था थिएन। तैपनि अहिले द्वन्द्वको मुख्य पक्ष भनेको कङ्ग्रेस अथवा त्यतिखेरको विद्रोही माओवादी जुन शक्ति छ, अब यी दुइटै शक्तिले आफूलाई उन्मुक्ति दिएर अब यो शान्ति प्रक्रियालाई टुङ्ग्याउने भन्ने दिशातर्फ अगाडि बढेको देख्नुहुन्छ?
त्यही नै हो नि। जस्तै के हो भन्दाखेरि तपाईँको एउटा कुरा यहाँ इम्पोर्टेन्ट के छ भन्दा त्यतिखेर चाहिँ यो एकदम छिटै सकिएला, 4-5 वर्षमै सकिएला भन्ने हिसाबले चाहिँ तपाईँको विस्तृत शान्ति सम्झौताको दफा 5 को उपदफा 2 अनुसार चाहिँ आपसी समझदारीमा यसलाई सुल्झाउने भन्ने कुरा ब्रड रूपमा त्यो एउटा एग्रिमेन्ट भयो, होइन त। तर के भइदियो भन्दा लगत्तैको संविधान सभाको पहिलो चुनावबाटै माओवादी ठुलो पार्टी भएर आयो, एउटा पीडक आफै सरकारमा आयो कि, बुझ्नु भएन।
हजुर,
त्यसपछि त्यहीँबाट सुरु भयो कि यसलाई आफूलाई जोगाउने, यसलाई लम्ब्याउने। 18 आज 19औँ वर्षमा छौँ हामी, 19 इयर्स लाग्छ
शान्ति प्रक्रियाको कार्यभार टुङ्ग्याउन,
एउटा जो टिआरसी टुङ्ग्याउनलाई
जबकि सेना समायोजन भयो, हतियारको व्यवस्थापन भयो, संविधान निर्माण भयो, होइन,
भइसक्यो। दोरम्बा जस्तो केसमा नेपाली सेनाबाट भएका चाहिँ नि गम्भीर मानवीय चाहिँ मानव अधिकार उल्लङ्घनमा चाहिँ सबै चाहिँ त्यहाँ कारवाहीमा नि परिसके, होइन।
अधिकार उल्लङ्घनका घटना,
भनेपछि एउटा अर्को पीडकपट्टिको लाई बचाउनलाई यो बढी छ नि यो प्रपञ्च रचिएको हो, होइन। अनि यहाँ दुईवटा कुरा हुन्छ क्या नेपालको कन्टेक्समा। एउटा रमाइलो कुरा के छ भन्दाखेरि त्यो पीडक आफै सरकारमा आएपछि, होइन, अब भनौँ न अब चोर न्यायाधीश भयो भने के गर्छ, आफूले आफूलाई जेल हाल्छ, सजाय घटाउनेतिरै या सकेसम्म सजाय मिना गर्ने नै कानुन बनाउँछ नि। अहिले एक्ज्याक्टली भएको त्यही नै हो। दुईवटा कुरा छ यस्तो कुरामा चाहिँ नि, एउटा इच्छा शक्ति हुनुपर्छ राज्यको, यो हामी टुङ्ग्याउँछौँ भन्ने, होइन। अर्को कुरा के हुन्छ, त्यो टुङ्ग्याउने के हुनुपर्छ, तपाईँको क्षमता पनि हुनुपर्छ, एक्सपर्टिज पनि हुनुपर्छ। नेपालको केसमा एउटा अनिच्छा देखियो, पीडकले आफूलाई उन्मुक्ति दिने र यो टिआरसी चाहिँ सकेसम्म चाहिँ यसलाई चाहिँ राम्रोसँग नटुङ्ग्याउने भनेको यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउने अनिच्छा देखियो। अर्को कुरा असक्षमता, मैले अघि तपाईँलाई पढेरै सुनाएँ। यौनजन्य हिंसालाई हामीले उल्लङ्घन मात्र भन्यौँ र उल्लङ्घनलाई फेरि माफी गर्न मिल्ने बनाएको छौँ, होइन। जबकि जेनेभा कन्भेन्सनको आर्टिकल 3 ले के भन्छ भन्दा कुनै पनि यौनजन्य हिंसा के हो त,
गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घन घटना हुन्,
पनिसेबल क्राइम, पनिसेबल क्राइम भनेपछि दण्डयोग्य भनेको कुरालाई हामीले चाहिँ माफीयोग्य बनाइरहेको छौँ।
दण्डयोग्य हो,
मान्छ भोलि अन्तर्राष्ट्रिय समुदायले। अब सुन्नुहोस् न है, यस्ता प्रकृतिका घटनालाई अन्तर्राष्ट्रिय कानुनले के भन्छ भन्दा स्ट्याटुटरी लिमिटेसन्स, हदम्याद नलगाऊ भन्छ, होइन त। हामीले एक वर्षै हदम्याद गराउन खोजिरहेको छौँ,
त्यो पनि पीडित विरोधी छ।
होइन त। हदम्याद लगाइदिएपछि सकिएन, ए यो त पुरानो कुरा, अब यहाँ उजुरी आएन, एक वर्ष कट्यो, ल अब यो केस भएन। सबै मान्छेले कहाँ थाहा पाएका हुन्छन्? मान्छे हेर्नुहोस्, पीडित मरिसके, पीडितका कतिका त सन्तान पनि मरिसके अथवा बाहिर छन्, कता कता छन्, आफ्नै दुनियाँमा पुगिसके। के भनेको छ भन्दा एउटा अर्को एउटा भनौँ न हास्यास्पद कुरो चाहिँ नि एउटा के छ भन्दा त्यो जो उल्लङ्घन मात्रै गरेको क्याटेगोरीलाई माफी दिँदाखेरि चाहिँ नि तपाईँको दफा 5 क को उपदफा 5 अनुसार चाहिँ नि पीडितको स्वतन्त्र सहमतिमा क्षमादान भनेको छ। कसरी ग्यारेन्टी गर्ने हामीले पीडितको?
पीडितले स्वतन्त्र ढङ्गले चाहिँ क्षमा नदिएको अवस्थामा के हुनसक्छ?
त्यही त, क्षमा नदिएको अवस्थामा त क्षमादान नपाइने भयो, होइन।
हजुर,
तर जुन पीडितै छैन, जुन पीडित नै अहिले कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ बिचरा मरेर जाने गइसके, अब फर्जी पीडितहरू बनाएर क्षमादान भयो भने के गर्ने, होइन? नेपाल त त्यस्तै ठाउँ छ। यहाँ त हामीले रिगल ढकालको केसहरूमा देख्यौँ कस्तो कस्तो आम माफी हुन्छ भनेर। भनेपछि यसमा पनि हामी यो विषयमा केही जानकारी राख्ने मान्छेलाई पनि कम्फर्टेबल भइरहेको छैन क्या। पहिला त उसले त्यो क्याटेगोराइजेसन दुईवटा बनाउनुमै त्यो गम्भीर त्रुटि त्यहीँ भइसकेको छ। राज्यले आफूले
गम्भीर प्रकृतिको मानव अधिकार उल्लङ्घनका घटना भन्ने र चाहिँ अर्को उल्लङ्घनका मात्रै घटना भनेर जुन विभाजन गरियो अपराधलाई, त्यही त्यहाँ नै समस्या हो, त्रुटि ती।
मात्रै भन्ने र एउटा फितलो व्याख्या गरेर सबैभन्दा ठुलो समस्या त्रुटि होइन यो त तपाईँको, यो त डेलिबरेट हो नि, यो त जानाजानी बनाइएको कुरा हो नि, होइन? भने चाहिँ यहाँ यसले के देखाउँछ भन्दा राज्य यो विषयमा सत्य निरूपणको विषयमा चाहिँ नि राज्य चाहिँ नि गम्भीर छैन, इमान्दार छैन, उसले यसलाई राम्रो ढङ्गले गराउन पनि चाहँदैन र उसले द्वन्द्वकालको घाउलाई फिजिकल र साइकोलोजिकल दुइटै तरिकाबाट चाहिँ उसले एड्रेस गर्न ऊ चाहँदैन।
इमान्दारी भएन।
उसले यसलाई फिजिकल्ली मात्रै पुस गर्न चाहन्छ, तर फिजिकल्ली पुस गर्दाखेरि उसको यो व्याख्या अन्तर्राष्ट्रिय समुदायले मान्दैन, मान्दै मान्दैन।
जसरी अहिले टिआरसी टुङ्गो उन्मुख छ होइन, अब टिआरसी विधेयक अब हो नेपालबाट चाहिँ त्यस्तो छ।
हामीबाट भनौँ न, नेपालबाट
अब अहिलेको जुन एउटा विधेयकमा चाहिँ अब केही विवादित विषय थिए, एमालेको चाहिँ अब त्यसमा केही चाहिँ अब असमझदारी थिए, ती विषयहरू समावेश गरेर ती विषयमा समझदारी खोजेर यो विधेयक पास भयो भने पीडितहरूले न्याय पाउँदैनन् उसो भए।
अधिकांश पीडितले पाउँदैनन्। पीडकहरूलाई उन्मुक्ति दिने गरी बनाइएको कानुनले त तपाईँले पीडितले न्याय पाउने त हामीले आशा गर्नै सक्दैनौँ नि। त्यसको धरातलै त्यो पीडितलाई न्याय दिने खालको छैन क्या, पीडकलाई उन्मुक्ति दिने धरातल छ क्या अहिले।
अब संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अब नेपाल भ्रमणमा आएका थिए र चाहिँ उनले चाहिँ भनेका थिए कि नेपालले अहिले जुन सङ्क्रमणकालीन न्याय सम्बन्धी दुईवटा विधेयक, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन 2000 जुन 71 जसलाई चाहिँ अब संशोधन गर्न बनेको विधेयक जुन छ र अर्को बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी एउटा आयोग, त्यसको चाहिँ अब विधेयक जुन छ, यी विधेयकहरू, यी कानुनहरू चाहिँ पीडित मैत्री हुनैपर्छ, पीडक मैत्री हुनु हुँदैन भन्दा भन्दै पनि किन सरकार यसरी उद्धत भयो त नभए?
हजुर, 71 हो। अनि हामीलाई यसो छ नि हजुर, अब यो भन्यो भने भन्यो भने जस्तो हुन्छ होइन। हामीले कस्तो नेता पायौँ? आउँछ नि हाम्रो नेताहरूको अलिकति पढाइ सढाइ, शिक्षा, अन्तर्राष्ट्रिय एक्सपोजरको कुराहरू आउँछन् नि, त्यो छैन क्या। जे गरे पनि हुन्छ भन्ने एउटा घमण्ड छ, किनभने
नेताहरूमा मनमौजीपन छ,
हो, किनभने उनले अन्तर्राष्ट्रिय कानुन पढ्नु भएको छैन। अन्तर्राष्ट्रिय कानुन पढेको मान्छेले अघि मैले भने जस्तो त्यस्तो फितलो व्याख्या कहीँ गर्छ? तपाईँलाई ड्याङ्ग गोली हानेर मारेको चाहिँ नि उल्लङ्घन होइन, तपाईँले मलाई एक महिनासम्म चाहिँ नि कोर्रा हानेर पिटेर अनि बल्ल मेरो ज्यान गयो भने मात्र गम्भीर रे, त्यस्तो कहीँ हुन्छ? तपाईँलाई मैले यसो समातेर बन्धक बनाएँ भने चाहिँ उल्लङ्घन रे, तपाईँलाई मैले पिटी पिटी चाहिँ नि लगेर गाडीमा कोचेर लगेर तपाईँलाई अपहरण गरेँ भने मात्र गम्भीर रे, पिटी पिटी गऱ्यो भने मात्र गम्भीर। यस्तो फितलो व्याख्या कसले मान्छ हजुर? लाज मर्नु। यो व्याख्या अङ्ग्रेजीमा लेखेर चाहिँ नि अन्तर्राष्ट्रिय समुदायले भोलि पढ्यो भने मान्छे त हाँस्छन्। यो अहिलेको जुन मान्छेहरू यो संशोधनमा यो टुङ्ग्याउन लागेका छन् नि, उहाँहरू कसैलाई अन्तर्राष्ट्रिय कानुनप्रति उत्तरदायित्व पनि छैन, डर पनि छैन। यसले नेपाललाई ज्ञानै छैन कस्तो खालको यसले भोलि नेपाललाई आर्थिक रूपले, अन्तर्राष्ट्रिय क्रेडिबिलिटीको हिसाबले होइन, नेपालको चाहिँ अन्तर्राष्ट्रिय साझेदारीहरूमा कस्तो कस्ता गम्भीर प्रकृतिका चाहिँ नि देखिने नदेखिने नेपाललाई चाहिँ एउटा नेपाल एउटा राज्य, एउटा राष्ट्रको रूपमा चाहिँ यसले चाहिँ नेपाललाई कति ठुलो असर पार्छ भन्ने कुराको उहाँहरूलाई हेक्का नै छैन।
ज्ञान पनि छैन। जसरी नि अब नेपाल मात्रै होइन कि यो द्वन्द्वपछि शान्ति प्रक्रियामा आएको देश नेपाल मात्रै होइन, संसारमा अरू पनि देश छन्।
हो,
अरू देशहरूले युद्धबाट अथवा द्वन्द्वबाट चाहिँ शान्ति प्रक्रियामा आउँदै गर्दा यो द्वन्द्वकालीन चाहिँ मानवाधिकार उल्लङ्घनका घटना अथवा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटनाहरूलाई चाहिँ कसरी निरूपण गर्ने हुन्छ?
अब तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु, रुवान्डा होइन, जहाँ चाहिँ नि हुतुहरूले करिब 8 लाख तुत्सी समुदायका मान्छेहरूलाई नरसंहार गरे होइन। हुतुहरू त मेजोरिटी थिए, त्यसले गर्दाखेरि देशको झन्डै झन्डै आधा पपुलेसन चाहिँ जेल जाने भयो।
हजुर,
अनि उनीहरू निर्मम भए, केही समय जेलै बसे र त्यसपछि उनीहरूले एउटा नयाँ खालको एउटा अभ्यास गरे कि र सबै कुरालाई फर्मल जस्टिस न्यायिक प्रक्रियाबाट मात्र लग्यो भने त आधा देशै जेलमा गएर त देश अगाडि बढ्दैन। के गरौँ भन्दा केही समय जेलमै बसौँ, तर त्यसपछि चाहिँ नि गाउँको उनीहरूको चाहिँ नि गचाचा भन्ने उनीहरूको आफ्नै गाउँ गाउँको त्यो कबिला भन्छ नि, ट्राइबल कोर्ट सिस्टम थियो कि, त्यहाँबाट उनीहरूले चाहिँ नि कतिजनाले बेपत्ता भएको मान्छे आफ्नो मान्छे मर्या हो कि बेपत्ता मात्र हो कि जिउँदो छ कि के थाहै नपाएको मान्छेहरूको त्यो सबै उनीहरूले चाहिँ ट्रुथ एन्ड रिकन्सिलिएसन उनीहरूले त्यहाँ पनि गरे होइन।
हो, सत्यको निरूपण गर्ने प्रयास गरे।
र त्यो गर्दाखेरि मैले अहिलेसम्म मेरो परिवार भेटेको छैन भन्दा एकजनाले हात उठायो, उसलाई मैले मारेँ, मलाई माफ गरिदिनुहोस् भनेर उसले आफ्नो के गर्यो भन्दा उसले चाहिँ स्वीकार गर्यो। स्वीकार गरेपछि त्यो कोर्ट सिस्टमले के गर्यो भन्दाखेरि उनीहरूलाई त्यसपछि चाहिँ कति समय कति वर्ष त्यो पीडित परिवारको खेती गरिदिने, उसको घर बनाइदिने, उसलाई चाहिँ हाउस हेल्पर, यस्ता यस्ता कामहरू लगाएर एउटा चाहिँ सोसल जस्टिस सिस्टमबाट वर्षौँ त्यो सिस्टमबाट गुज्रिएर अनि के भयो, उनीहरू ओभर टाइम उनीहरूले एकअर्कालाई माफी दिए होइन।
ए
अनि यो के भयो भन्दा यसलाई रेगुलर कोर्टले पनि, जस्टिस सिस्टमले पनि उसलाई केही समय एड्रेस गर्यो, त्यसपछि सोसल जस्टिस उनीहरूको चाहिँ नि सांस्कृतिक जस्टिस सिस्टमले पनि यसलाई एड्रेस गर्यो। र लङ टर्ममा के भयो भन्दा फिजिकल रिकन्सिलिएसन पनि भयो, साइकोलोजिकल मेलमिलाप रिकन्सिलिएसन पनि भयो।
ए
होइन, त्यहाँ त 50% भन्दा बढी मान्छे जेल जाने स्थिति भएर पो त्यो एउटा युनिक खालको चाहिँ गर्यो। नेपालमा हामी 200-300 भन्दा पनि कमलाई जोगाउनको लागि चाहिँ यत्रो प्रपञ्च रचिरहेछौँ, होइन त?
यहाँ कसरी गर्नु पर्थ्यो चाहिँ सत्यको निरूपण अथवा सामाजिक न्यायको दृष्टिबाट कसरी चाहिँ न्याय निरूपण गर्नु पर्थ्यो?
अनि हाम्रो त अनि यस्तो हो, हेर्नुहोस्, पीडितले न्याय पाएको महसुस गर्नुपर्छ। सबैभन्दा पहिला पीडितलाई यसबाट चाहिँ इम्पावर गर्नुपर्ने हुन्थ्यो। भोलि उसले ल ठिक छ, राज्य अगाडि, देश अगाडि बढिसक्यो, यतिसम्मको म माफी गर्न सक्छु भन्ने खालको स्थिति थियो भने बेग्लै कुरा होइन। तर हाम्रो केसमा चाहिँ के हो भन्दा गम्भीर उल्लङ्घनलाई अन्तर्राष्ट्रिय कानुनले जसरी भनेको छ त्यसरी नै गर्नुपर्छ। अहिले तपाईँले एउटा कुरा निकाल्नुभयो नि, हाम्रो यहाँ के भनेको छ भन्दाखेरि 19 को घमा चाहिँ प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि मानव अधिकारको गम्भीर उल्लङ्घनलाई पनि के गर्ने भनेको छ त प्रचलित कानुन बमोजिमको सजायमा घटाइ गर्ने भनेको छ। प्रचलित कानुनमा घटाउने भनेको छ। अब गम्भीर कुरालाई हामीले घटाउँदैनौँ, गम्भीर कुरालाई हामीले गम्भीरै रूपले हेर्नुपर्छ हो।
गम्भीर कुरामा चाहिँ जसरी चाहिँ अहिले अब भनौँ न नेपालको चाहिँ अपराध संहिता जुन छ हो त्यही अनुसार जन्मकैद हुनसक्छ या सर्वस्वसहित जन्मकैद हुनसक्छ, त्यो हुनुपर्छ भन्ने कुरा, घटी सजायको व्यवस्था यसमा हुनुहुँदैन भन्ने कुरा गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा।
अनि अन्तर्राष्ट्रिय हो नि, अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भन्दाखेरि तिम्रो हाम्रो अन्तर्राष्ट्रिय कानुन लागू नहुने होइन, राष्ट्रिय मात्रै प्रकृतिकामा पनि धेरै यस्तो नखुम्च्याउ, सङ्कुचित नबनाऊ भनेर भने हुन्छ क्या। जहाँ हामीले साइन गरेका छौँ नि, जहाँ अन्तर्राष्ट्रिय कानुन हुन्छ त्यहाँ त तिमीले त्यो परिधिमै बसेर गर्नुपर्छ। जहाँ जुन अन्तर्राष्ट्रिय कानुनको दायरामा नआउने तिम्रो राष्ट्रिय कुरा मात्रै हो भने त्यहाँ पनि धेरै सङ्कुचित नबनाऊ, त्यहाँ पनि आफ्नै खालको व्याख्या नगर होइन, चलन चल्तीको प्रचलित कानुनमै बसेर गर, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलित कानुनमै बसेर गर भन्छ। अब हामी चाहिँ जसरी हुन्छ उन्मुक्ति दिने, उन्मुक्ति दिने, उन्मुक्ति दिने मै गइरहेको छौँ।
अब राज्य र चाहिँ विद्रोही पक्ष चाहिँ दोहोरो चाहिँ आफै लडाइँमा थिए होइन, दुईवटा, एउटाले चाहिँ अब एउटा पक्षलाई हराउने अर्कोले नै हराउने पक्षमा थिए, तर प्रतिकार समूह चाहिँ प्रतिरोधका लागि थिए नि त होइन। त्यस्ता चाहिँ समूहहरू हो चाहिँ भनौँ न त्यतिखेरको विद्रोहीलाई अथवा चाहिँ कुनै समूहलाई प्रतिकार गर्नको लागि समूह थिए, तिनीहरूबाट पनि व्यक्ति हत्या भएको छ, व्यक्तिको बेपत्ता भएको छ, व्यक्तिमाथि बलात्कारको घटना भएको छ।
तपाईँले भन्नुभएको डिफेन्सको लागि यस्तो छ, त्यो सबैलाई कानुन बराबर,
त्यस्तो अवस्थामा उनीहरूलाई चाहिँ कसरी न्यायिक कटघरामा ल्याउन सकिन्छ?
कानुन बराबर। उजुरी पऱ्यो भने फलानु व्यक्तिबाट यस्तो यस्तो भएको थियो भने यो त सबै उजुरीको आधारमा त हो नि।
हजुर,
उजुरी भयो, उजुरी आयो भने यसमा राज्य पक्ष, विद्रोही पक्ष यो दुईभन्दा बढी पनि हुन्छन् नि होइन, प्रतिकार पक्ष भन्ने हुँदैन। यो चाहिँ नि पीडक सबैलाई एउटै कानुन। जस्तै ए उसले त प्रतिकारको, उसले त सेल्फ डिफेन्समा गरे हो भन्ने कुरा हुँदैन। उसले सेल्फ डिफेन्ड गर्दाखेरि पनि उसले अन्तर्राष्ट्रिय इन्टरनेसनल ह्युमन राइट्स र ह्युम्यानिटेरियन ल उसले चाहिँ नि मिचेको छ भने उसलाई त्यही नै हुनुपर्छ।
अब त्यो ढङ्गको सजाय दिने गरेको व्यवस्था अहिलेको कानुन निर्माण गरेर गर्ने स्थिति देख्नुहुन्छ?
त्यही देखिएन, दुईवटा क्याटेगोराइजेसन गरेपछि उन्मुक्ति मात्र दिने भयो।
अब एकले अर्काले जोगाउने मात्रै भयो।
सुन्नु न, अब बाटोमा थियो, लखटेर मारेको थियो, लखटेर मारेकोमा त के भन त यातना भएन छ, महिनौको यातना त भएन, त्यो कुनमा पऱ्यो त अहिलेको व्याख्या अनुसार? उल्लङ्घनमा मात्र पऱ्यो होइन त। उल्लङ्घन गरेकोलाई त माफी दिने भनेको छ, माफीको क्षमादानको योग्य भनेको छ। भनेपछि तपाईँको जति घुमाइ फिराइ जहाँ गरे पनि यसको सबैभन्दा ठुलो बदमासी देखादेखि डेलिबरेट क्राइम भनेको चाहिँ यो डुअल क्याटेगोराइजेसन हो। मेरो जे जति म यो विषयमा मेरो जानकारी छ, यो डुअल क्याटेगोराइजेसनलाई अन्तर्राष्ट्रिय समुदायले मान्दै मान्दैन। अब हामीले आफूलाई ओहो
गर्नुपर्ने चाहिँ के थियो खासमा?
गम्भीर उल्लङ्घन भने गम्भीर उल्लङ्घन एउटा मात्र क्याटेगोरी हुनुपर्थ्यो नि,
उल्लङ्घन भयो उल्लङ्घन मात्रै, गम्भीर मात्रै,
उल्लङ्घन भन्ने नै छैन। यो विषयमा यो ठाउँमा आएर उल्लङ्घनै हुँदैन। यहाँ गम्भीर उल्लङ्घनका प्रकृतिका घटनालाई मात्र हेर्ने हो कि होइन, होइन त्यही भने सामान्य कुराहरू होइन, अर्कै हिसाबले हुन्थ्यो।
अरू विषय त मेलमिलाप गर्न सकिन्छ।
यहाँ त गम्भीर भन्ने विषयलाई नै तोडमोड गरेर उल्लङ्घन र गम्भीर उल्लङ्घन भनिदियो मात्र होइन कि गम्भीर उल्लङ्घनको प्रकृतिका घटनालाई लिएर आएर उल्लङ्घनमा ल्याएर क्याटेगोराइज गर्ने चाहिँ नि यहाँ चाहिँ बदमासी भइरहेछ कि
त्यहाँबाट चाहिँ अब उन्मुक्ति दिने प्रयास गरिरहेछ।
त्यहाँबाट क्षमादानको योग्य बनाइदिने अनि सिफारिस गरिदिने भने चाहिँ सबैभन्दा ठुलो प्रब्लम भनेको नै यही हो। हाम्रो राज्यको इन्टेन्सन ठिक देखिएन, को प्रति आफूलाई उन्मुक्ति दिने इन्टेन्सन देखियो, पीडितलाई न्याय दिने इन्टेन्सन देखिएन र वास्तविक रूपमा यो पिस बिल्डिङ प्रोसेसलाई साइकोलोजिकल रूपमा चाहिँ टुङ्ग्याउने पनि देखिएन। उही फिजिकल प्रोसेसको रूपमा चाहिँ टुङ्ग्याएको देखिने भयो। तपाईँको र मेरो प्रोसेस टुङ्गियो होइन, तर मन मस्तिष्कबाट हाम्रो मेलमिलाप छैन भने त्यो टुङ्गियो त वास्तविक रूपमा टुङ्गिया हुँदैन नि।
उसो भए नि पीडित परिवारले जसले चाहिँ अब आफ्नो सन्तान गुमाए अथवा आफ्नो अभिभावक गुमाए, आफ्नो छोराछोरी जो गुमाए अथवा बेपत्ता भए अथवा चाहिँ घाइते छन् होइन, अथवा चाहिँ सम्पत्तिमाथि लुटपाट भयो होइन, अथवा चाहिँ विस्थापित हुनुपर्ने भयो होइन, हो।
लुटपाट भयो। हो हो
अब उनीहरूले चाहिँ अब यतिखेर चाहिँ सरकारबाट चाहिँ यो जुन एउटा टिआरसी विधेयक टुङ्गिएर अन्तत चाहिँ अब यो द्वन्द्वको घाउमा मलमपट्टि लगाइयोस् भन्ने चाहन्थे द्वन्द्व पीडितहरू होइन।
हो हो।
अब द्वन्द्वको त्यो जुन घाउ त्यो खाटो छ त्यसलाई उब्काउने भयो, त्यहाँ चाहिँ झन् नुन चुक लाउने स्थिति देखियो। अब
नुनचुक त तपाईँको नि यो 19 वर्षसम्म लम्ब्याएकै त्यही हो। त्यो मान्छे बिचरा जसले आफ्नो छोरा गुमाएको, छोरी गुमाएको, आफन्त गुमाएका बुढा वृद्ध वृद्धा थिए नि, ती त बिचरा मरेरै गइसक्यो कि उनले न्याय नपाइकन मरेर गइसक्यो होइन त। युवा अवस्थाका छोराछोरी गुमाए नि जसले होइन त, ऊ त मरेर गइसक्यो 19 वर्षमा। खोइ त भनेको राज्यले कति नुन छर्क्यो त यो 19 वर्षसम्म?
राज्य नै अपराधको संरक्षक जस्तो भयो,
राज्य नै यो अपराधी राज्य हो कि। मैले तपाईँको म 2022 को अक्टोबरमा अमेरिका गएको थिएँ र नेपाली काङ्ग्रेसको सिफारिसमा राष्ट्रपतिबाट भएको आम माफीमा जुन त्यो एक दुईजना चाहिँ त्यो मर्डररहरू छुट्याएको थिए, त्यो विरुद्ध मैले त्यहाँका नेपालीहरू न्युयोर्क, बाल्टिमोरका साथीहरूलाई जम्मा गरेर हामी चाहिँ 35-40 जनाले चाहिँ त्यहाँ प्रदर्शनी गरेर हाम्रो राज्य चाहिँ नि अपराधी भयो, यसले चाहिँ यहाँ चाहिँ अपराधको राजनीतिकरण भयो र सबै यस्ता चाहिँ नि मर्डरहरूलाई उन्मुक्ति दिँदै त्यो मान्छेलाई ब्याक टु सोसाइटी पठाउनु भने त सोसाइटीलाई टेरराइज गर्नु हो नि त, आतङ्कित तुल्याउनु हो नि त, राज्य चाहिँ आफै टेररिस्ट भइरहेछ भनेर हामीले त्यहाँ चाहिँ नि प्रतिवेदन पनि बुझाएको थियौँ कि ध्यानाकर्षण भनौँ न बुझाएको थियौँ। त्यसपछि रोबर्टो गुटेरेस नेपाल आए, छलफल गरे, सर्वोच्चले त्यसको 6-7 दिनपछि त्यो केस उल्टाइदियो होइन। भने चाहिँ एकपटक होइन के, हरेक पटक सरकारमा कुन पार्टी आयो भन्ने कुरा होइन, हाम्रो सिस्टमै कस्तो छ भन्दा सकेसम्म पीडकलाई राजनीतिक त्यो अपराधको राजनीतिकरण गरेर त्यो राजनीतिक मान्छेहरूलाई संरक्षण दिने, उन्मुक्ति दिने। जहिले पनि सुन्यो भने आम माफी, आम माफीमा को निस्क्यो भन्दा मर्डर ज्यान मारेर बाहिर निस्के, निस्केको एक महिनामा फेरि अर्को मान्छे मारिसक्यो होइन त। अस्ति एउटा केस सुन्यो नि, के को आधारमा? अनि त्यो आम माफी दिने मान्छे एकाउन्टेबल हुनु कि नहुनु त? त्यसमा उसलाई अब जेल हाल्ने कि नहाल्ने? त्यो सिफारिस गर्ने मन्त्रीमण्डललाई हामीले जेल हाल्ने कि नहाल्ने?
जसले आम माफी दिए
यतिसम्मको दण्डहीनता भइसक्यो कि हामीलाई अब यस्ता कुराहरू जनतालाई 19 वर्षदेखि 20 वर्षदेखि सामान्य लाग्न थालेर हामी त यस्तो कुरामा त नागरिक समाजहरू त अब खोइ कहाँ हो कहाँ हो, खोइ आवाज पनि उठाउनुहुन्छ कि उठाउनुहुन्न जस्तो थाहा मलाई त के त्यो पो महसुस हुन थालिसक्यो कि।
डलरले मात्रै आवाज उठाउँदै रहेछन्, त्यस्तो अनुभूति हुन्छ?
हजुर हजुर,
नागरिक समाजले डलर पायो भने मात्रै आवाज उठाउँदै रहेछन् भन्ने अनुभूति हुन्छ?
होइन नागरिक समाज मात्रै पनि होइन, खोइ नागरिक पनि खोइ भने क्या, के विषयमा चाहिँ नि माइती घरमा आउने उफ्रिने, के विषयमा नउफ्रिने, जुन कुरा प्रत्यक्ष आफूलाई लागेको छैन त्यसमा हामी अर्गनाइज हुन छोडिसक्यौँ। अब यो 19 वर्ष पुरानो घाउ सबैलाई त छोएको हुन्न, विशेष गरी सहरिया मान्छेहरूलाई। अब उहाँहरूलाई यो नीतिगत कुराहरू, यो लङ टर्म नेपालको चाहिँ नि अन्तर्राष्ट्रिय छविमा असर पर्ने कुराहरूमा त्यति धेरै मान्छेहरू चाहिँ नि जागरुक भएको, अर्गनाइज भएको देखिएन। त्यो चाहिँ नि स्टेक होल्डरहरू, लबी ग्रुपहरूले चाहिँ नि मान्छेहरूलाई चाहिँ नि यो विषयमा सुसूचित गरेको पनि देखिँदैन। भनेको मतलब त यो त अर्गनाइज रूपमा यो क्राइम भइरहेछ कि क्या हो, यसलाई लुकाउने, छिपाउने, झ्यापझुप कानुन बनाउने, टुङ्ग्याउने, यस्तो यस्तो देखिरहेको छ। मैले भने नि म 1.5 वर्षदेखि लडिरहेको छु यो विषयमा, अन्तर्वार्ताहरू दिइरहेको छु, भनिरहेको छु, तर पर्याप्त बहस मैले पनि देखिनँ।
समय र संवादको लागि धन्यवाद।
हस्, thank you so much मेरो यति कुराहरू राख्ने मौका दिनुभयो।
दर्शकवृन्द, आज शिलापत्रको कार्यक्रम the point of भ्यूमा द्वन्द्वविद डाक्टर प्रणय राणासँग। खास गरेर अहिले सरकारले चाहिँ टिआरसी विधेयकलाई टुङ्गो लगाउने र चाहिँ नेपालको शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने भनेर अगाडि बढिरहेको अवस्था छ र द्वन्द्वकालीन गम्भीर मानवाधिकार उल्लङ्घनका घटना जो थिए त्यसलाई चाहिँ अब अहिले वर्गीकरण गरेको अवस्था छ। त्यो अपराधलाई पनि अब गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका घटना र अर्कोतिर उल्लङ्घनका घटना मात्रै भन्नेको छ। उल्लङ्घनका घटनालाई चाहिँ अब माफीयोग्य बनाउने गरी अगाडि बढेको भन्ने पनि अब गाईगुई चर्चामा आज चाहिँ द्वन्द्वविद डाक्टर प्रणय राणासँग चाहिँ यिनै विषयमा संवाद गरेँ र कार्यक्रमबाट म जङ्ग तामाङ पनि बिदा हुन्छु। नमस्ते।